नदीमा पिप्रहवा, सतीघाट, बालापुर सहित 3वटा घाट छन्, जहाँ वारपार गर्न सानो डुङ्गा राखिएका छन्। नदी तर्दा तर्दै तीव्र गतिमा उर्लेर आउने बाढीले डुङ्गा बगाउँदा कलिला माझी गुड्डु मल्लाहले धेरै पटक जीवनको आशा मार्नु भएको छ।
मरेको मान्छे बचेको मै हुँ। नदीमा नाउ पल्टिने बेलामा जस्तो लहरा मार्छ नि समुद्रको, त्यस्तै लहरा बाढीमा मार्छ। डुङ्गा हल्लाउँछ, पल्टिहाल्छ, पल्टिनु डर हुन्छ। के सपोज त्यो के भन्छन्, सेफ्टी पनि हुन्न आफूसँग, जति सक्ने सक्ने, नत्र बगेर जाने।
भवानियापुरका अर्का माझी इन्द्रपाल मल्लाहले यो घाटमा 11 वर्षदेखि डुङ्गा चलाउँदै आउनुभएको छ। असार 25 गते साँझ 5 बजेतिर बाढीमा फँसेका 8 जनाको उद्धारमा जाँदा उहाँले खियाउँदै गरेको डुङ्गा नै बग्यो।
आज अस्ति नै आज 3 दिन भएको त्यही जोखिममा परिगएका थियौँ। न केही ज्याकेट साकेट केही थिएन। 8 जना परेका थियौँ जोखिममा।